हेलो साथीहरू, आज मैले सिल्भर कप फिस करीको रेसिपी लिएर आएकी छु। मैले आज माछाको ग्रेभी, माछाको झोल बनाएकी छु। माछालाई फ्राई नगरिकन एकदम नयाँ तरिकाले, मिठो तरिकाले बनाएकी छु भिडियो। अनि हजुरहरूले पनि एकचोटि यो रेसिपी ट्राई गरेर खान पनि सक्नुहुनेछ। मैले बनाउँदै गर्छु, हजुरहरूले हेर्दै गर्नुहोला। अब म एकपटक हजुरलाई पनि देखाउँछु है त। अब देखाउँदै गर्छु, भिडियो बनाउँदै गर्छु, हजुरहरूले हेर्दै गर्नुहोला है त। फिस करी अब म बनाउन सुरु गरेँ, हेर्दै गर्नुहोला। Hello everyone, Dipa Singh cooking भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले फिस करीको रेसिपी लिएर आएकी छु। फिसलाई मैले फ्राई नगरिकन बनाउँदैछु, एकदमै नयाँ तरिकाले, सिम्पल तरिकाले। यो चाहिँ सिल्भर कप फिस मैले लिएकी छु, हाफ केजी। यसलाई मैले चिसो पानीले राम्रोसँग धोई पखाली पनि गरिसकेकी छु। अब एक बाल्टी मैले यसलाई हल्का मनतातो पानीले पनि पखाल्छु। अब म यहाँ एउटा कटोरी बाउल लिएकी छु, यसमा अब माछालाई राख्छु। राखेर मैले पखाल्नको लागि चिसो पानीले मैले अघि 2-3 पानी राम्रोसँग पखालिसकेको छु। अब यसलाई हल्का मनतातो पानीले पखाल्नको लागि अब म यसमा पानीलाई राख्छु। हल्का मनतातो पानी है त, धेरै तातो पानी पनि राख्नु हुँदैन। मैले हल्का तातो पानीले मात्रै यसको स्मेल जाओस् भन्नको लागि मात्रै मैले राखेकी छु। अघि चिसो पानीले पनि पखालिसकेकी छु भनिसकेँ है मैले। अब म यसलाई राम्रोसँग तातो पानीमा भिजाएकी छु, मनतातो पानी है। अब यसको पानी फालेर ल्याउँछु र देखाउँछु हजुरहरूलाई। माछालाई मनतातो पानीले पखालेर पनि मैले प्लेटमा ल्याइसकेकी छु। यसरी पखाल्दा माछाको गन्ध स्मेल पनि जान्छ है त। अब म यसको मसलाहरू रेडी गर्दै गर्छु फिस करीमा राख्नको लागि। फिस करीमा राख्नको लागि मैले मसलाहरू यहाँ राखेकी छु। यहाँ मैले तोरीलाई लिएकी छु, सानो चम्चाको एक चम्चा तोरी लिएकी छु। यता यो व्हाइट कलरको चाहिँ पोस्तु दाना, यो चाहिँ यो फिसमा राख्दा एकदमै मिठो टेस्टी गराउँछ यसले पोस्तु दानाले। अनि यता मैले जिरा, धनियाँ अनि तिनवटा सुकेको खुर्सानी लिएकी छु। यता मैले प्याजलाई काटेकी छु ठुलो ठुलो पिसमा। यसलाई मैले अहिले मिक्सी जारमा पिसेर यसको मैले पेस्ट बनाउँछु। यता टमाटरलाई पनि लिएकी छु, एउटा टमाटरलाई पनि मैले ठुलो ठुलो पिसमा काटेकी छु। अब मैले यो मसलाहरू पिस्नको लागि रेडी गर्दै गर्छु। अनि यसको साथसाथै मैले यता लसुनलाई पनि लिएकी छु है त। लसुनलाई पनि यसरी ठुलो ठुलो पिसमा नै गराएकी छु। अब यसलाई पनि मैले मिक्सी जारमा नै पिस्ने हो। लसुन चाहिँ माछामा अलि बेसी नै राख्नुपर्छ, किनभने अरू तरकारी जस्तो होइन। मसला पिस्नको लागि मैले एउटा सानो मिक्सी जारलाई युज गर्दैछु। यसमा अब मैले यो जिरा धनियाँलाई राख्छु। त्यसपछि यसमा मैले यो तोरी दानालाई पनि राख्छु। मैले तोरीको दानालाई एक चम्चा मात्रै लिएकी छु, किनभने चाहिँ यो धेरै राख्दा फेरि तितो हुन्छ। ठिक्कको मात्रा मिलाएर राख्नुपर्छ। माछा कतिको छ त्यही अनुसार राख्नुपर्छ। अब यसमा यो लसुनलाई पनि राखिदिन्छु, अदुवालाई पनि राख्न सक्नुहुन्छ है त। मैले चाहिँ राखिनँ, हजुरले राख्न मन छ भने राख्न पनि सक्नुहुन्छ। अब यसमा मैले यो पोस्तु दानालाई राख्छु। यो पोस्तु दाना राख्दा एकदमै मिठो, माछालाई एकदमै टेस्टी बनाउँछ। यसलाई पनि मैले राखेर पिसिदिन्छु। अब मैले पोस्तु दानालाई पनि राखिसकेँ। यो पोस्तु दानालाई पप्पी सिड पनि भन्छ क्या है इङ्ग्लिसमा चाहिँ, मलाई त्यस्तै लाग्यो। पानी राखेर पिस्छु, यत्तिकै त पिसिँदैन, थोरै थोरै पानी राख्दै पिस्दै गर्छु। ल यति पानी राखेँ। अब म यसलाई पिसेर ल्याउँछु अनि हजुरहरूलाई देखाउने छु। मसलालाई पनि पिसेर ल्याइसकेकी छु। अब हेर्छु, एकदम राम्रोसँग पिसेको छ।
यसलाई अब मैले एउटा कटोरीमा निकाल्छु है त। राम्रो पिसेको छ। यो चाहिँ जिरा, धनियाँ, लसुन, तोरीको दाना अनि यो पोस्तो दानालाई पनि मैले राखेकी थिएँ। अब यसलाई म कटोरीमा निकाल्छु। मसलालाई मैले कटोरीमा निकालिसकेकी छु। अब फेरि मैले अर्को मिक्सी जारलाई ल्याएकी छु ठुलो। यसमा मैले अब यो अलि मोटो गरी काटेकी थिएँ ठुलो ठुलो पिसमा यो प्याज अनि दुईटा सुकेको खुर्सानीलाई राख्छु। खुर्सानी हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अनि अब यसमा मैले यो ठुलो पिसमा काटेको एउटा ठुलो टमाटरलाई पनि राखिदिन्छु, किनभनेपछि यो राम्रो ग्रेभी करी होस्, फिस करी होस् भन्नको लागि मैले यो पिस्दैछु। अब यो प्याज टमाटर पिस्दा चाहिँ प्याज र टमाटरमा पानी चाहिँ राख्नु पर्दैन, यहीदेखि नै पानी आउँछ। मैले यत्तिकै पिस्छु। यसको ढक्कन लगाइदिएँ। अब पिसेर ल्याउँछु अनि हजुरलाई देखाउने छु। अब मैले यो टमाटर अनि प्याज अनि सुकेको खुर्सानीलाई पनि पिसेर ल्याइसकेकी छु। मैले एकदमै राम्रो पेस्ट बनाएकी छु। अब म यसलाई पनि कटोरीमा निकाल्छु। मैले कटोरीमा पनि निकालिसकेँ। फिस करी बनाउनको लागि मैले ग्यासमा कराईलाई बसालिसकेकी छु माछाको झोल बनाउनको लागि। अब कराई पनि तातिसकेको छ। यसमा मैले तेललाई राखिदिन्छु। तेल चाहिँ अब जुन राख्दा पनि हुन्छ, तोरीको तेल राख्दा पनि हुन्छ, रिफाइन ओइल राख्दा पनि हुन्छ, आफ्नो घरमा जुन तेल छ त्यही राख्दा हुन्छ। मैले 3 सानो चम्चाको 3 चम्चा जति मैले तेललाई राखेँ। अब तेल पनि तातिसकेको छ। यसमा मैले यो तोरीको दाना एउटा सुकेको खुर्सानीलाई फुराइदिन्छु। अब म यसमा एउटा तेजपत्तालाई नै फुराइदिन्छु। यसको साथसाथै मैले दुईटा ल्वाङ, दुईटा सुकमेललाई पनि राखिदिन्छु। अब राम्रोसँग यो फ्राई भइसकेको छ। अब म यसमा अघि मैले ग्रेभीको लागि प्याजहरू टमाटर त पिसिसकेको छु। अब म यत्तिकै मसिनो गरी काटेको यो प्याजलाई पनि फुराउँछु। यसरी बनाउँदा एकदमै फिस करी माछाको झोल मिठो हुन्छ। हजुरले यसरी मसिनो गरी नकाटेर पुरै सबै पेस्ट बनाएर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ प्याज यसरी फुराउँदा यसको फ्लेभर पनि एकदम राम्रो आउँछ कि, त्यही भएर मसिनो गरी प्याजलाई पनि काटेर राखेकी छु। यसलाई अब हल्का ब्राउन कलर हुन दिन्छु। यो प्याज पनि ब्राउन कलर हल्का भइसकेको छ। मैले यत्तिकै नै बनाउँछु, यसलाई धेरै म जलाउँदिनँ। अब यसमा मैले एक चम्चा यो बेसारलाई पनि एड गरिदिन्छु। यसलाई पनि चलाउँछु। अब अघि मसिनो गरी काटेको यो टमाटरलाई पनि मैले आधा टमाटरलाई पनि यसलाई पनि राखिदिन्छु। यो टमाटरलाई म एकछिन पाक्न दिन्छु। अब 1 मिनट जसो यो टमाटर पाक्छ। यो काटेको टमाटर प्याज पनि राम्रोसँग पाकिसकेको छ, भुटिसकेको छ। अब यसमा मैले अघि पिसेको यो मसलाको पेस्टलाई पनि राखिदिन्छु। अब यसको साथसाथै मैले यो टमाटरको पेस्टलाई पनि राखिदिन्छु, टमाटर प्याज खुर्सानीको। अब म यसलाई मिक्स गर्छु राम्रोसँग मसलाहरूलाई। अब मैले यसलाई मिक्स गरेँ। मसलाहरू मैले सबै राम्रोसँग मिक्स गरिसकेकी छु। अब म यसमा नुनलाई राख्छु। नुन मैले सानो चम्चाको 1 चम्चा राखेँ। अब थोरै राख्छु, यसको ग्रेभी बनाउने भएको हुनाले अब आधा चम्चा थोरै राखेँ।
नुन चाहिँ आफ्नो आवश्यकता अनुसार कति खाइन्छ त्यो अनुसार राख्न सकिन्छ। अब मैले यसलाई मिक्स गरिदिएँ। अब म यो मसलालाई राम्रोसँग मसला तेल निस्किने जेलसम्म पकाउँछु। म यसलाई छोपेर 5 मिनट जति पकाउँछु। कभर खोलेर हेर्छु। मसला एकदम राम्रोसँग पाकिसकेको छ, तेल निस्कुन्जेलसम्म यसरी नै मसलालाई पकाउनु पर्छ, तब बल्ल माछा फिस करी एकदमै मिठो हुन्छ। अब म यसमा ग्रेभीको लागि पानी राख्दैछु। पानी चाहिँ अब हजुरले कतिको ग्रेभी खाने हो, झोल रस खाने हो, त्यही अनुसार बनाउन सक्नुहुन्छ। मैले 2 कप जस्तो पानीलाई राखेँ चिया खाने कपको। अब मैले यसमा पानी पनि राखिसकेको छु ग्रेभीको लागि। अब यसलाई म एकछिन उम्लिन दिन्छु, त्यसपछि माछालाई राख्छु। अब यसलाई छोपिदिन्छु, यो उम्लिन्छ। अब म यसको कभर खोल्छु। यो उम्ली पनि सकेको छ ग्रेभी चाहिँ। अब राम्रोसँग ग्रेभी उम्लिसकेको छ। यसमा मैले अब यो माछा फिसलाई राखिदिन्छु है त। अब एउटा एउटा गरेर राखिदिन्छु सबै माछालाई। यसरी बनाएको, फ्राई नगरिकन बनाएको माछा पनि फिस करी पनि एकदमै मिठो हुन्छ त माछाको झोल। अब म यसलाई एकचोटि चलाइदिन्छु। यसलाई धेरै चलाउन पनि हुँदैन, यो टुक्रिन्छ। एकपटक मात्रै मैले सरर पारेर चलाइदिन्छु। ल, अब यसलाई यत्तिकै मैले 10 मिनट जति पकाउँछु। यसलाई छोपेर ढाकेर पकाउँदा चाहिँ यो टुक्रिन्छ, धेरै चलाउँदा पनि टुक्रिन्छ, धेरै चलाउँदा अनि छोपेर पकाउँदा मैले यत्तिकै 10 मिनट यो माछालाई पकाउँछु है त। अब धेरै बेर मैले पकाउँदिनँ, अब एकैछिन। अब माछा पनि पाकिसक्यो, 10 मिनट पनि भइसक्यो। अब म यसको माथि हरियो धनियाँ पत्तालाई राखिदिन्छु। यो हरियो धनियाँ पत्ता मसिनो गरी काटेकी छु, यसलाई राखिदिएँ। मैले ग्यासलाई पनि बन्द गरिसकेकी छु। एउटा यो अमिलोको लागि यो सानो आधा कागतीको रसलाई पनि मैले राखिदिन्छु। हजुरलाई अमिलो कतिको मनपर्छ माछामा त्यति राख्न सक्नुहुन्छ। माछा त अमिलो नै मिठो हुन्छ। ल, मैले राखिसकेँ। अब यसलाई एकचोटि सर्र पारेर चलाउँछु। अब यसलाई एकचोटि चलाइदिन्छु बिस्तारै, फेरि यो टुक्रिन्छ। यो जाडोमा यसरी बनाएको माछाको झोल ग्रेभी एकदमै मिठो हुन्छ है त। अब जाडो पनि जान त लागिसक्यो। अब म यसलाई एउटा कटोरीमा निकाल्छु। यो खानालाई रेडी भइसक्यो। एउटा बाउलमा सर्भ गर्छु। फिस करीलाई पनि मैले एउटा बाउलमा निकालिसकेकी छु। तातो तातो माछाको झोल। अब म यसमा हरियो धनियाँ पत्ता थोरै माथिबाट काटेर राखिदिन्छु। अब यो मसिनो गरी काटेको हरियो धनियाँ पत्तालाई पनि राखिदिन्छु। अब यो माछा करी खानालाई रेडी भइसक्यो। हजुरहरूले भातसँग, रोटीसँग, जेसँग खाने इच्छा छ त्यहीसँग खान सक्नुहुनेछ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। मेरो भिडियोलाई माया गर्न सक्नुहुनेछ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ है त। अहिलेसम्म मेरो भिडियो हेर्दै आउनु भएकोमा, मलाई साथ दिनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि आजको दिन हजुरहरूको शुभमय बितोस्। Have a nice day. सबैजनालाई बाई।